Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। सबै विकासका विषय हाम्रा प्राथमिकताका विषय हुन्। आज हामीसँग बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाको आयोजनामा भएको बालबालिका सम्बन्धी कानुनबारे अन्तर्क्रिया सम्बन्धी समाचार, नेपाल सरकारको छपाई सम्बन्धी कार्य गर्ने एकमात्र सरकारी छापाखानाको रूपमा स्थापित मुद्रण विभागले सरकारका निर्णयहरू, ऐन, अध्यादेश, नियम, नीति तथा निर्देशिका लगायतका विभिन्न छपाई कार्यहरू कसरी गर्दै आएको छ त, यस विषयमा तयार पारिएको सामग्री र धादिङको राइजिङ स्टार बोर्डिङ स्कुलमा विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर अन्तरिक्षको अवलोकन गरेको प्रसङ्ग छन्। सुरुमा हेरौँ बालबालिकाका सम्बन्धी कानुनबारे अन्तर्क्रिया सम्बन्धी समाचार।
बाल बालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था सिबिसको संयोजन तथा गन्तव्यविहीन यात्रामा बाल बालिका बाल संरक्षण राष्ट्रिय अभियानले बुधबार सरकारवालाहरूको सहभागितामा काठमाडौँमा बालबालिका सम्बन्धी कानुनबारेको अन्तर्क्रिया सम्पन्न गरेको छ। बालबालिकाहरू आफ्नो हक अधिकारका लागि आफै वकालत गर्न नसक्ने भएकाले धेरै बालबालिकाहरू अझै असुरक्षित रहेकाले अब बन्ने बालबालिका सम्बन्धी ऐन बालमैत्री बनाउन यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाले वकालत गर्नुपर्ने भएकाले कार्यक्रमको आयोजना गरिएको सिबिसकी संस्थापक अध्यक्ष शान्ति अधिकारी बताउनुहुन्छ।
बालबालिका आफै उपस्थित नहुने विभिन्न खालका कुराहरूमा चाहिँ नि बालबालिका सम्बन्धी बोल्ने मान्छेहरूले बोलिदिनु पर्ने भएका कारणले गर्दाखेरि आज हामीले कार्यक्रम आयोजना गरेका हौँ। र धेरै बालबालिका स्वयं उपस्थित नहुँदा बालबालिका सम्बन्धी कानुनहरू धेरै छुट्छन् र त्यसो भएको हुँदाखेरि यसपालि पनि हामीले कमसेकम चाहिँ अघि पनि हामीले छलफलमा आइसकेको छ, अपाङ्ग हुने बालबालिकाका कुराहरू उठ्दैनन्, गरिबको बच्चाहरूले चाहिँ भोग्नुपर्ने समस्याका कुरा उठ्दैनन्, पिछडा परेका बालबालिकाहरूको समस्या उठ्दैन। त्यसो भएको हुँदाखेरि यो सबैतिरबाट सबै कुनाहरूबाट चाहिँ कुरा आओस्, जुन कुरा धेरै समग्रमा आउने कुराहरू आउने तर टुहुरा बालबालिकाका कुराहरू नआउने, एकदमै गरिबबाट जन्मेका बालबालिकाका कुराहरू छुट्टै समस्या बोकेका हुन्छन्, उहाँहरूले छुट्टै खालका समस्या भोग्ने खालका कुराहरू नआउने। जस्तो शिक्षा भनेर समग्र शिक्षाको कुरा हुन्छ, तर त्यही शिक्षा चाहिँ नि एउटा गरिब बालबालिकाको लागि फरक पर्छ, त्यही शिक्षा एउटा अपाङ्ग बालबालिकाको लागि फरक पर्छ, त्यही शिक्षा स्ट्रिट चिल्ड्रेनका लागि फरक पर्छ। त्यस्तै गरेर अन्य खालका चाहिँ जुन अधिकारका कुराहरू हामी गरिराखेका हुन्छौँ, समग्र बालबालिका भएर आएर मात्रै पुग्दैन र विभिन्न वर्ग विभिन्न क्षेत्रका बालबालिकाले भोग्नुपर्ने छुट्टै छुट्टै कुराहरू हुने भएका कुराले गर्दा कतै पनि कुनै पनि कुराहरू नछुटुन् भन्नका लागि आज हामीले यो कार्यक्रम राखेका छौँ।
बालबालिकाको सम्बन्ध एउटा मात्र निकायसँग नहुने भएकाले सबै क्षेत्रले बालबालिकाको पक्षमा नीति बनाएर कार्यान्वयन गर्नुपर्ने कार्यक्रममा सहभागीहरूको निष्कर्ष छ। कार्यक्रममा प्रस्तावित बालबालिका ऐनका सम्बन्धमा कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। कार्यपत्रमा प्रस्तावित बालबालिका सम्बन्धी ऐनमा अपाङ्गता भएका, शरणार्थी, गरिब, सीमान्तकृत र अल्पसंख्यक बालबालिकाबारे गरिएको व्यवस्था अपुरो रहेको पनि उल्लेख गरिएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नेपालमा पहिलो पटक कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी, 16 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी अन्तर्राष्ट्रिय प्रदर्शक र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2017, फागुन 6, 7 र 8 गते भृकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि 6 बजेसम्म।
रिलायबल डेभलपमेन्ट बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपाल सरकारका छपाई सामग्रीहरूलाई अत्यन्त गोप्य तवरले तोकिएको समय सीमाभित्र विगत लामो समयदेखि गुणस्तरीय मुद्रण सेवा प्रदान गर्दै आइरहेको छ मुद्रण विभागले। सरकारको मुखपत्रको रूपमा रहेको नेपालको राजपत्र प्रकाशन तथा वितरण लगायत सरकारी मुद्रा सम्बन्धी महत्त्वपूर्ण कार्य कसरी गर्दै आइरहेको छ त मुद्रण विभागले, हेरौँ यो सामग्री।
नेपालमा मुद्रणको इतिहास, विशेष गरी छापाखानाको इतिहास भनौँ न, त्यो चाहिँ अब राणा प्रधानमन्त्री जङ्गबहादुरसँग नै जोडिन्छ। जङ्गबहादुरले बेलायत भ्रमण गरेर आएपछि 1908मा ल्याएको जुन गिद्धे प्रेस हो त्यसलाई थापाथलीमा स्थापना गरेर अब त्यसले चाहिँ सरकारी छापाखानाको रूपमा काम सुरु गर्यो। 2008 सालमा चाहिँ नि 8 सालदेखि चाहिँ राजपत्र प्रकाशन गरेको छ मुद्रण विभागले। मुद्रण विभाग अब नेपाल सरकारले राजपत्र प्रकाशन गरेको छ र त्यो चाहिँ मुद्रण विभागबाट भएको छ। त्यो अहिलेसम्म पनि कन्टिन्यू छ भनौँ न। विभागीय स्वरूप चाहिँ अब पहिले यो नेपाल सरकारको छापाखानाको रूपमा विभिन्न नाममा सूचना विभागसँग जोडियो, कहिले अब अरू मन्त्रालयहरूसँग जोडियो। तर अब खास चाहिँ यसको स्वतन्त्र विभागीय अस्तित्व 2045 सालमा आएर भयो मुद्रण तथा प्रकाशन विभागको रूपमा। र अब अहिले आएर चाहिँ 49 सालदेखि आएर यो मुद्रण विभागको रूपमा स्वतन्त्र विभागीय अस्तित्व लिएर अब यो मुद्रण क्षेत्रमा कार्यरत छ। उद्देश्य त अब त्यो बेलामा पनि सरकारी निर्णयहरू, सरकारी कुरो आदेशहरू जनतामा पुर्याउने नै हो निश्चय पनि। त्यो पछि चाहिँ अब कल्याणकारी राज्यमा अब प्रजातन्त्र आएपछि यो अझै इलेबोरेट भयो, त्यसपछि त्यसको उद्देश्यहरू अझ वृद्धि भयो। अब अहिले आएर चाहिँ मुद्रण विभागले विभिन्न रूपमा काम गरिरहेको छ। अब खास चाहिँ सुरक्षण मुद्रण सेवासँग सम्बन्धित कामहरू पनि हामीले गर्छौँ होइन। अब यसलाई सम्पादन र व्यवस्थापन गर्ने काम गर्छौँ। अनि त्यसपछि मुद्रण सेवालाई विश्वसनीय र भरपर्दो तुल्याउने एउटा उद्देश्य रहेको छ। अनि अर्को चाहिँ मुद्रण सेवालाई आत्मनिर्भर बनाउने नेपाल सरकारको र यसलाई गुणस्तरीय पनि बनाउने यो रहेको छ भने अर्को चाहिँ अब निजी क्षेत्र पनि धेरै अगाडि बढिसकेको छ मुद्रण कार्यमा। त्यसले गर्दा निजी क्षेत्रसँग पनि सहकार्य गरेर अब त्यसमा चाहिँ अब नियमन पनि गर्ने र त्यसपछि मार्गदर्शन पनि गर्ने र उनीहरूसँग सहकार्य गरेर काम गर्ने त्यो पनि एउटा उद्देश्य रहेको छ। सहजकर्ताको भूमिका निर्वाह गर्ने भनौँ न रहेको छ। र अनि त्यसपछि चाहिँ अब नेपाल सरकारको जुन प्रकाशन छ त्यसमा अब गुणस्तरीय सामग्रीहरू र अनि गोप्य र संवेदनशील सामग्रीहरूको छपाई गर्ने खास उद्देश्य नै यही नै हो। मुद्रण सेवालाई चाहिँ अब आठौँ योजनादेखि नै यसलाई सुरक्षण मुद्रणको रूपमा विकास गर्ने, सुरक्षण मुद्रणलाई अगाडि बढाउने भन्ने हिसाबमा नेपाल सरकारले त्यसलाई नीति निर्धारण गरेको पाइन्छ। तर अब सुरक्षण मुद्रणसँग सम्बन्धित कामहरू ठोस रूपमा त्यति अगाडि बढ्न भने सकेको छैन। अब विभिन्न 2008औँ योजना पछिको विभिन्न आवधिक योजनाहरूमा योसँग सम्बन्धित सुरक्षण मुद्रणलाई प्रभावकारी बनाउने, सुरक्षण मुद्रणमा आत्मनिर्भर हुने भन्ने उद्देश्यहरू राखिएको छ। अब योसँग सम्बन्धित अलिअलि बजेट पनि व्यवस्था पनि गरेको छ, तर योसँग सम्बन्धित कामहरू ठोस रूपमा त्यति अगाडि बढ्न चाहिँ सकेको छैन। र अहिले पनि अब सुरक्षण मुद्रणसँग सम्बन्धित धेरै सामग्रीहरू बाहिर नै छपाई हुन्छ, नेपालभन्दा बाहिर गएर। सुरक्षण मुद्रण भनेको चाहिँ जस्तो अब जुन गोप्य र संवेदनशील खालको छपाई हो, नेपाल सरकारको सूचनाहरू भयो, त्यसपछि चाहिँ अब यसमा अब हामीले अधिकतम रूपमा भन्दा त मुद्रा नोटसम्म नै जान्छ होइन। अब त्यसमा चाहिँ अब पासपोर्ट भयो, त्यसपछि हुलाक सेवाको टिकटहरू भयो, अब विभिन्न ब्याङ्कको चाहिँ चेकहरू भयो, होलोग्रामहरू भयो, अनि पछि शैक्षिक संस्था जो विश्वविद्यालय, नेपालको अब शिक्षा मन्त्रालय यिनीहरूको चाहिँ अन्तर्गतका निकायहरूको र प्रश्नपत्रहरू भए, यी सबै नै आउँछन्। त्यसपछि अब अहिले हामीले अब नागरिकताको पनि छपाई गरिरहेछौँ, नागरिकता पनि यसमा पर्छ। यो बाहेक विभिन्न अध्यागमन विभागको स्टिकरहरू छ, राजस्वको स्टिकरहरू छ, त्यसपछि भन्सारको स्टिकरहरू छ। अब यस्ता खालका स्टिकरहरू भए यी पनि अब सुरक्षण मुद्रणमा पर्ने गरेका छन्।
नेपाल सरकारको संवेदनशील र गोप्य सूचनाहरू हो अथवा गोप्य निर्णयहरू, अब त्यो चाहिँ जस्तो बजेट भयो, त्यो चाहिँ अब हामीले नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। र अब कतिपय अरू व्यापारिक प्रयोजनका संरक्षण मुद्रणहरू पनि हुन्छन्, त्यस चाहिँ निजी क्षेत्रलाई पनि दिन सकिन्छ, तर त्यसलाई नियमन गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ र त्यो नियमन गरेर निजी क्षेत्रलाई पनि दिन सकिन्छ, नसकिने होइन। मुद्रण विभाग अब यहाँ सिंहदरबारभित्रै छ होइन, सिंहदरबारको पेरिफेरीमा बसेको छ र अब यो चाहिँ यहाँको पुरानो अफिसमध्ये नै पर्छ। अब यसको चाहिँ लगभग 30 रोपनी एरिया नै पहिले मुद्रण विभागको थियो यो सिंहदरबारभित्र। अब अहिले चाहिँ अब यसमा विभिन्न निकायहरूको अवस्थिति छ, जस्तो अब सूचना तथा सञ्चार मन्त्रालय रहेको भवनदेखि लिएर सहरी विकास मन्त्रालय बसेको भवनहरू मुद्रण विभागकै नाममा छ। अहिले मुद्रण विभागको चाहिँ अब अहिले संरक्षण मुद्रणको हिसाबमा नयाँ आधुनिक भवन छ एउटा होइन, त्यो बनेको 10-12 वर्ष भएको छ, 12-15 वर्ष नै भएको छ। अनि त्यो बाहेक अब अरू चाहिँ अब मेसिनहरू राख्नको लागि हामीले पुरानो संरचनामा नै बसिरहेछौँ भनौँ न। त्यसमा चाहिँ अब सहरी मन्त्रालय पनि त्यही बसिरहेको छ, पछाडि पश्चिमपट्टि र पूर्वपट्टि हाम्रो छ। मुद्रण विभागसँग चाहिँ अफसेट मेसिनहरू छ, 3टा ठुला अफसेट मेसिनहरू। अनि त्यसपछि चाहिँ प्रोसेससँग सम्बन्धित अब अहिले हामीले भर्खरै एक वर्ष जति अगाडि CTP computer to process machine ल्याएका छौँ। त्यसले गर्दा त्यो प्रोसेसको काममा धेरै सहयोग भएको छ। अब मुद्रण विभागमा लामो समयदेखि नयाँ मेसिनहरू आउन सकेको थिएन, 15 वर्षभन्दा अगाडिदेखि नयाँ मेसिनहरू आएको छैन। अब यो यसमा चाहिँ अब खरिदको प्रक्रियादेखि लिएर विभिन्न कुराहरू, त्यसपछि चाहिँ अब यसमा बाहिरको पार्टी आउनु पनि पर्यो र हामीले चाहिँ अब किन्न चाहिँ सक्ने क्षमता पनि हुनु पर्यो होइन। त्यो बजेट त परेको छ, बजेट नपरेको होइन, तर विभिन्न कारणहरूले गर्दा अब विगत चाहिँ 8-10 वर्षदेखि नयाँ मेसिन उपलब्ध हुन सकेका थिएन। अब म आएपछि CTP machine हामीले ल्याएर अब त्यो चाहिँ सुरु गरेका छौँ। त्यसले गर्दा मुद्रण विभागको काममा धेरै सहज भएको छ। र अब अरू अफसेट प्रिन्टिङ मेसिनहरू चाहिँ हामीसँग पुरानै छ। अब त्यसलाई हामीले मर्मत गरेर हामीले काम गरिरहेका छौँ। अब मेसिनको त्यो खरिद गर्ने सन्दर्भमा अब यसपालि हामीले अब एउटा अफसेट मेसिन, त्यसपछि 3टा बाइन्डिङ मेसिन, कटिङ मेसिन र अनि अर्को डिजिटल प्रिन्टिङ मेसिन, यसको चाहिँ हामीले टेन्डर पनि आह्वान गरेका छौँ र यो चाहिँ अन्तिम प्रक्रियामा पुगिरहेछ अहिले। त्यो आयो भने हामी कहाँ थप मेसिनहरू उपलब्ध हुन सक्छ। अब सबै नयाँ पनि केही न केही मेसिनहरू उपलब्ध होला भन्ने हामीले आशा गरेका छौँ नयाँ मेसिनहरू यसपालि। जनशक्तिको हिसाबमा चाहिँ अब हाम्रो सुरुमा दरबन्दी अब 166 68 थियो, अब 168 जति। अब अहिले चाहिँ त्यसमा कार्यरत जनशक्ति चाहिँ 133-34 जना यहाँ कार्यरत हुनुहुन्छ हाम्रो साथीहरू। त्यसमा अब अधिकांश प्राविधिक कर्मचारीहरू नै हुनुहुन्छ र अब प्राविधिक कर्मचारीहरूलाई प्रोत्साहन दिएर अब त्यो प्रेससँग सम्बन्धित अलिक दक्ष कर्मचारीहरूलाई आकर्षण गर्न सक्ने हिसाबमा अलिकति हामीले संरचनालाई निर्माण गर्नुपर्ने स्थिति छ। किनभने अब अहिले धेरै पुरानो संरचना छ, त्यसलाई सङ्गठन तथा सर्वेक्षण गरेर O&M गरेर O&M survey गरेर हामीले त्यसलाई चाहिँ नयाँ रूपमा ल्याउनु पर्ने स्थिति छ। हामी त्यसमा पनि लागिरहेछौँ। सर्वप्रथम म आएँ, म आएपछि मैले अहिले भने अब CTP machine हामीले ल्यायौँ। यहाँ चाहिँ मेसिनको एकदमै खाँचो थियो। त्योभन्दा बाहेक अब हामीले चाहिँ गरेको उपलब्धिमा चाहिँ अब नेपाल राजपत्र 2008 सालदेखि लगातार प्रकाशन भइरहेछ। अब यो चाहिँ 2008 सालदेखि लिएर 70 सालसम्मको राजपत्रलाई स्क्यानिङ गरेर हामीले वेबसाइटमा प्रकाशन गरेर सबैले हेर्न सक्ने गरी हामीले हाम्रो वेबसाइटमा सरकारी वेबसाइट www.gov.dop मा राखेका छौँ र त्यसमा चाहिँ सबै हेर्न सकिन्छ। 8 सालदेखि लिएर 73 सालसम्मको हामीले पहिलो चरणमा 8 सालदेखि लिएर 70 सालसम्मको चाहिँ राजपत्रलाई स्क्यानिङ गरेर वेबसाइटमा राख्यौँ। त्यसपछि दोस्रो चरणमा 70 सालदेखि लिएर 73 सालसम्मकोलाई राख्यौँ। अब अहिले त्यो सबै हेर्न सकिन्छ। हामीले चाहिँ विषयवस्तु र सालको आधारमा हामीले त्यसमा खोजेर हेर्न सक्छौँ। अनि त्यसपछि अर्को चाहिँ अब हामीले राजपत्र प्रकाशन भएको 24 घन्टाभित्र त्यसलाई वेबसाइटमा राख्ने व्यवस्था पनि मिलाइसकेका छौँ। समस्याहरू चाहिँ नि अब सर्वप्रथम त हाम्रो त अब यो मेसिनको अभाव नै हो।
एउटा समस्या त्यो। अनि त्यसपछि अर्को चाहिँ अब हाम्रो कर्मचारीलाई दक्ष र सिप बनाउनको लागि अलिकति राम्रोसँग एक्सटेन्सिभ तालिमहरू दिनुपर्ने, एक्सटेन्सिभ प्रशिक्षण दिनुपर्ने एकदमै जरुरी छ। त्यसको लागि चाहिँ साधन स्रोतको व्यवस्था गरेर अनि त्यसपछि त्यसलाई अगाडि बढाउनु पर्ने स्थिति छ। अनि अर्को चाहिँ अब जस्तो अब हामीलाई ठाउँ पनि अभाव भइरहेछ। अब यो काम अब अहिले हाम्रो मेन जुन बिल्डिङ छ त्यसमा चाहिँ अब अरू निकायहरू पनि भूकम्पको कारणले गर्दा नेपाल सरकारको अरू निकायहरू पनि आएर बसेको स्थिति छ। त्यसले गर्दा अब हामीले मुद्रण विभागले एकीकृत रूपमा काम गर्न चाहिँ अहिले कठिनाइ भएको छ। त्यसले गर्दा अब ठाउँको पनि समस्या छ, किनभने स्क्याटर भएर बस्नु परेको छ, छरिएको छ। अनि अर्को चाहिँ नयाँ जनशक्तिलाई लिनुपर्ने पर्ने स्थिति छ, किनभने पुरानो जनशक्तिले छोड्दै गइरहेछ। पुरानो अब नयाँ हाम्रो चाहिँ समयानुकूल नयाँ जनशक्तिलाई चाहिँ हामीले भित्राउनु पर्ने स्थिति छ। त्यसको लागि अब योसँग सम्बन्धित अलिकति प्रशिक्षण इन्स्टिच्युट नै एउटा बनाउनु पर्ने स्थिति छ हाम्रो। यो सुरक्षण मुद्रणसँग सम्बन्धित कुरा चाहिँ के रहेछ भने अब अहिलेसम्म सुरक्षण मुद्रणसँग सम्बन्धित ऐनै छैन। हाम्रो सुरक्षण मुद्रणसँग सम्बन्धित ऐन एउटा जरुरी नै छ, किनभने सुरक्षण मुद्रण भनेको अब धेरै भेग विषय भइसक्यो। त्यसलाई ऐनमा आबद्ध गरेर अब त्यसको चाहिँ जस्तो अब हामी सुरक्षण मुद्रणसँग सम्बन्धित प्रक्रियाहरू के हो, त्यो चाहिँ सुरक्षण मुद्रण कसरी गरिन्छ, कसरी गर्ने, त्यससँग सम्बन्धित सुरक्षणका उपायहरू कसरी गर्ने, त्यसपछि सुरक्षणको प्रोडक्सन गर्दा सुरक्षण कसरी गर्ने, त्यसपछि जाने सप्लाई गर्दा सुरक्षण कसरी गर्ने, डिस्ट्रिब्युसन गर्दा, यी पक्षहरूमा चाहिँ नि अलिकति बृहद रूपमा। अनि त्यसपछि त्यसलाई सुरक्षण मुद्रणमा कमी कमजोरी हुनुभयो अथवा कसैले केही बदमासी गर्यो भने त्यसलाई सजाय कसरी गर्ने, त्योसँग सम्बन्धित कुराहरू चाहिँ ऐन, त्यसको लागि ऐन आवश्यक छ। र हामीले अब त्यो ऐनको पनि अहिले काम गरिरहेछौँ, सुरक्षण मसौदाको कामहरू गरिरहेछौँ। त्यो मन्त्रालयमा पनि त्यो कुराहरू अहिले पुगेको छ र मन्त्रालयसँग समेत हामीले समन्वय गरेर अब यसलाई चाहिँ अन्तिम रूपमा चाहिँ दिने हिसाबमा गइरहेछौँ। अब अहिले नेपालमा वर्षेनी चाहिँ 10 अरब 10-12 अरबको चाहिँ सुरक्षा मुद्रणको सामग्रीहरू बाहिर विदेशमा गएर विदेशबाट चाहिँ त्योसँग सम्बन्धित कामहरू भएर आउँछ। त्यसको लागि त्यति पैसा बाहिर जान्छ भन्ने कुरा छ। र अनि त्यसपछि अब हामीले सुरुमा अलिकति सुरक्षा मुद्रणसँग सम्बन्धित कामहरू जस्तो मुद्रण विभागलाई नै भनौँ होइन, अथवा त्यो निकायलाई चाहिँ हामीले सुरुमा चाहिँ अब अहिले 1-2 अरबको 2-3 अरबको लगानी गऱ्यौँ भने, लगानी गरेर त्योसँग सम्बन्धित जनशक्तिको समेत व्यवस्था गऱ्यौँ भने त्यत्रो परिमाणको विदेशी मुद्रा पनि स्वदेशमै रहने, त्यसपछि त्योसँग सम्बन्धित कामहरू पनि यहीँ भित्र हुने, गोप्य र संवेदनशील कामको लागि हामीले बाहिर जानु पनि नपर्ने र त्यसपछि हाम्रो देशभित्रकै जनताहरूको इम्प्लोइमेन्ट पनि हुने र कुनै काम जस्तो नोट छपाई जस्तो कामहरू चाहिँ अलिकति एडभान्स खालको मेसिन र अलिकति धेरै दक्ष जनशक्ति भएको स्थितिमा हामीले गर्न सक्ने हुन्छौँ। तर हाम्रो योजना चाहिँ नि त्यसरी नै बन्नुपर्छ। पछि पछि चाहिँ त्योसँग नोट छपाईसम्म गर्न सक्ने, देशमै गर्न सक्ने गरी हामीले योजना बनाएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, नेपाल सरकारका निर्णयहरूलाई राजपत्रको माध्यमद्वारा आम जनमानसमा लिखित रूपमा मुद्रित गर्ने सरकारी निकायको रूपमा रहेको मुद्रण विभाग नेपाल सरकारको सरकारी छापाखानाको आधिकारिक निकाय हो। सरकारको एकमात्र सरकारी छापाखानाको रूपमा क्रियाशील यो निकायलाई नीतिगत, संस्थागत तथा व्यवस्थापिका रूपमा साधन सम्पन्न गरी विभागको हालको कार्य सम्पादन स्तरलाई अझ थप छिटो, छरितो, सुदृढ र प्रभावकारी बनाउनु आजको आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रममा राइजिङ स्टार बोर्डिङ स्कुलका विद्यार्थीहरूले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो अवलोकन गरेको प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नेपालमा पहिलो पटक कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी, 16 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी अन्तर्राष्ट्रिय प्रदर्शक र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2017 फागुन 6, 7 र 8 गते भृकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि 6 बजेसम्म।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। खगोल विज्ञानका बारेमा विद्यार्थीहरूले घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? आउनुहोस् हेरौँ यो सामग्री।
विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट खगोलीय विज्ञानको अवलोकन गराउन धादिङको चरौदीमा रहेको राइजिङ स्टार इङ्ग्लिस स्कुलले मोबाइल प्लानेटोरियम सो आयोजना गरेको छ। समय अनुकूल र आधुनिक शिक्षामा विद्यार्थीलाई जोड्न स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा कार्यक्रम आयोजना गरेको हो। इज्माले आधुनिक प्रविधि र पद्धति मार्फत विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री मार्फत आकाशका तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायत अन्य खगोलीय पिण्डको बारेमा विद्यार्थीलाई डोमभित्र जानकारी गराएको थियो। खगोल विज्ञानका बारेमा प्रत्यक्ष रूपमा अवलोकन गर्दा किताबमा पढेको कुरा बुझ्न सजिलो भएको राइजिङ स्टार इङ्ग्लिस स्कुलका विद्यार्थीहरू बताउँछन्।
किताबमा अब त्यहाँ पिक्चरहरू मात्रै हुन्छ, हामीले रियल हेर्न पायो भिडियो, यसमा धेरै खुसी लागेको छ।
हामीले अब किताबमा भन्दा धेरै कुराहरू फरकै पाएका छौँ। किताबमा जस्ट हेरेर त्यही चित्रहरू हेरेर मात्र बुझिन्थ्यो, तर आज यो प्रोजेक्टरमा हेर्दाखेरि साँच्चीकै रियलै गएर हेरेको जस्तो अनुभव भइरहेको छ। यसमा हामीले मिल्की वे ग्यालेक्सीको बारेमा, स्याटर्नको बारेमा अनि अन्य अरू दुई तिनवटा प्लानेटहरूको नयाँ नयाँ प्लानेटको बारेमा पनि जान्यौँ हामीले। मलाई लाग्छ यो बुक पढेर भन्दा यसरी नै प्रोजेक्टरमा केही टाइम म्यानेज गरेर देखाउनुमा नै अलिक बेटर छ र स्टुडेन्टहरूले पनि अलिक राम्रोसँग बुझ्न सक्छन्।
We have learned many things, those things which we used to read in textbook, we can see it visually. So I think it is very good process of teaching students.
विद्यार्थीलाई सैद्धान्तिक शिक्षामा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षा दिन खगोल विज्ञानका बारेमा अडियो भिजुअल मार्फत देखाइएको कार्यक्रम शिक्षक शिक्षिकाका लागि पनि निकै प्रभावकारी भएको राइजिङ स्टार इङ्ग्लिस स्कुलका प्रिन्सिपल टीका प्रसाद थपलिया बताउनुहुन्छ।
विद्यार्थी र शिक्षक शिक्षिका सबैजना चाहिँ तपाईँको अत्यन्तै उत्साहित हुनुहुन्छ आजको कार्यक्रमबाट, होइन। अब यो कार्यक्रमले चाहिँ तपाईँको हामीले सैद्धान्तिक शिक्षा मात्र दिइरहेर चाहिँ तपाईँको अध्यापन गराउने पद्धति थियो। आज त्यो पद्धतिमा चाहिँ परिवर्तन गरेर तपाईँको इज्मा मिडियाले आज जुन हाम्रो विद्यालयमा यो कार्यक्रम ल्यायो अडियो भिजुअल तपाईँको डिजिटल प्रविधि मार्फत, यसले त तपाईँको विद्यार्थीमा धेरै नै तपाईँको उत्साह पनि थपिएको छ। सँगसँगै उनीहरूले तपाईँको किताबमा पढेर जति बुझेका थिए, उनीहरूले जति ज्ञान हासिल गरेका थिए, त्योभन्दा तपाईँको डेफिनेटली दोब्बर हिसाबमा चाहिँ विद्यार्थीहरूले विषयवस्तुप्रति चाहिँ तपाईँको ज्ञान आर्जन गरेको मैले महसुस गरेको छु।
विद्यार्थीले सुनेर भन्दा प्रत्यक्ष देखेर धेरै कुरा चाँडो बुझ्ने भएकाले खगोल विज्ञानका बारेमा डोमभित्र प्रत्यक्ष हेर्न पाउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने राइजिङ स्टार इङ्ग्लिस स्कुलका प्रिन्सिपल टीका प्रसाद थपलिया बताउनुहुन्छ।
सुनेका कुराहरू हामीले जम्मा 22-25% मात्र मेमोरीमा रहन्छ, होइन। तपाईँका अब देखेका कुराहरू चाहिँ तपाईँको लगभग 70% भन्दा माथि चाहिँ उनीहरू विद्यार्थीको मन मस्तिष्कमा रहने र त्यो चाहिँ तपाईँको लङ टर्मसम्म विद्यार्थीहरूले चाहिँ पछिसम्म पनि सम्झिन सक्ने कुरा भएको हुँदा पक्कै पनि यो आजको कार्यक्रमले तपाईँको मेरा विद्यार्थी मात्र नभएर यहाँ तपाईँको शिक्षण गर्ने शिक्षक शिक्षिकाहरूलाई पनि धेरै नै तपाईँको लाभ दिएको छ भन्ने मैले विश्वास लिएको छु।
विद्यार्थीलाई व्यावहारिक ज्ञान दिन अतिरिक्त क्रियाकलाप लगायत विभिन्न कार्यक्रममा जोड दिँदै आएको राइजिङ स्टार इङ्ग्लिस स्कुलले इज्माको सहकार्यमा गरेको खगोलीय विज्ञान सम्बन्धी कार्यक्रमबाट विद्यार्थी लाभान्वित भएको शिक्षक विजय छेत्री बताउनुहुन्छ।
हामीले अरू जस्तो फिजिक्स, केमिस्ट्री, बायोलोजीहरूको एक्सपेरिमेन्ट प्रत्यक्ष रूपमा गराउने गर्छौँ, होइन। तर यो एस्ट्रोनोमी भयो, जियोलोजी भयो, यसको एक्सपेरिमेन्ट गर्नु एकदम हामीलाई गाह्रो पर्छ क्या। अनि आज जुन यो तपाईँहरूले प्रोग्राम लिएर आउनुभयो, यसले विद्यार्थीले हेऱ्यो, यसले धेरै राम्रो प्रभाव पार्ला। यो त राइजिङ स्टार बोर्डिङ स्कुलमा मात्रै होइन, यो जुनै विद्यालयमा लगे पनि यो एकदम प्रभावकारी छ। उनीहरूले किताबमा पढे सँगसँगै यिनीहरूले देख्नु पनि पायो, होइन। जस्तै आज कन्स्टिलेसनको बारेमा देखाउनु भयो, उस्ट्रा मेजरको बारेमा देखाउनु भयो, उस्ट्रा माइनरको बारेमा, पोलर स्टारको बारेमा देखाउनु भयो, साथसाथै हाम्रो प्राइमेरी लेभलको लागि सोलर सिस्टम देखाउनु भयो। सोलर सिस्टममा स्याटर्नको बारेमा जुन रिङ केले बनेको हुन्छ, डस्ट, ग्यास, आइस भन्ने कुराहरू भयो, होइन। ती सब कुराहरूले एकदम राम्रो प्रभाव पार्छ।
सूचनामूलक श्रव्यदृश्य सामग्रीको माध्यमबाट खगोल विज्ञानको प्रदर्शनी हेरेपछि अन्तरिक्षप्रति राइजिङ स्टार इङ्ग्लिस स्कुलका विद्यार्थीको आकर्षण बढेको छ। खगोल विज्ञान र प्रविधिका विषयमा भएका यस्ता प्रदर्शनीले गर्दा विद्यार्थीलाई खगोलीय पिण्डको विषयमा बुझ्न थप सहज समेत भएको छ।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार, सबल बनाउनु दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मनाली साथै सबै टिम बिदा माग्दछ। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with Izma.